अहिले विश्वास भने यति चर्चित छ, केही गर्नु पर्दैन, विश्वास मात्र गर्नुहोस्। विश्वास कुन विश्वास? शैतानले पनि त विश्वास गर्छ, तर उसले आफ्नो जिन्दगी परमेश्वरको इच्छामा सुम्पिएको छ र? छैन। आज करोडौँ विश्वासीहरू देख्छौँ, राम्रो पनि छन्, नो डाउट, यो संसारमा जेन्युइन क्रिस्चियन्सहरू छन्, जेन्युइन लिडर्सहरू छन्, परमप्रभुलाई धन्यवाद होस्। तर फेक पनि त्यतिकै छन्। उनीहरूले बाइबल पढ्छ, येशूको नाम लिन्छ, क्रुसको लकेट लगाउँछ, तर उनीहरूले आफ्नो जिन्दगी सुम्पेको छैन। उनीहरू आफ्नै मार्गमा हिँडिरहेको हुन्छ। याकुब 2:19 भन्छ, तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरूले पनि विश्वास गर्छ, अर्थात् कामदछ। जब हामी शैतान जस्तो मानसिक रूपमा विश्वास गर्छौँ, मेन्टल एग्रिमेन्ट मात्र हो, मलाई चित्त बुझ्यो येशू साँचो हुनुहुन्छ, तर जिन्दगी चाहिँ म सरेन्डर गर्दिनँ, त्यो शैतानिक टाइपको विश्वास हो। जस्ट विश्वास र यीशुभित्र विश्वास गर्नुमा धेरै अन्तर छ। जुन व्यक्तिले तपाईँलाई विश्वास गर्छ, I love you पनि भन्छ, तर धोका दिन्छ, त्यसको मतलब त्यो व्यक्तिले तपाईँलाई जस्ट हल्का विश्वास गरेको छ। रियल विश्वास चाहिँ आफ्नो जिन्दगी सुम्पिनु हो, उसको दर्शनमा आफूलाई हाल्नु हो, सहमत मात्र होइन, पार्टनरसिप भएर दुःख सुखमा अगाडि बढ्नु, त्यसलाई चाहिँ रियल विश्वास भनिन्छ। मर्कुस 3:11 भन्छ, तब अशुद्ध आत्माहरूले उहाँलाई देखे, तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। What do you mean by getting bow down? घोप्टो पर्नुको मतलब चाहिँ आराधना दिनु। अनि हाम्रो विश्वभरि मण्डलीमा आराधनालाई यति फोकस गर्छ अहिले, तर रियल आराधना चाहिँ नि आफ्नो जिन्दगी सुम्पिनु हो, आफ्नो योजना सुम्पिनु हो, आफ्नो पैसा सुम्पिनु हो। तर जस्ट घोप्टो पर्नु त भूतहरूले घोप्टो परेर येशूलाई भनेको छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। यो भुटनिज रेफ्युजी क्याम्पमा घटेको घटना हो। यहाँ चाहिँ बेलडाङ्गी 3 थियो शिविर क्याम्प, बेलडाङ्गी 2 थियो, अनि बिचमा चाहिँ जङ्गल थियो, उता चाहिँ जङ्गल पारी बेलडाङ्गी 1 शिविर क्याम्प थियो। एउटा मातेको मान्छे बेलडाङ्गी 2बाट अब जङ्गल पारी जानु पर्यो घरमा, बेलडाङ्गी 1। मध्यरातमा ऊ एक्लै जाँदाखेरि ऊ जानु सकेन अरे। त्यो जङ्गलमा अदृश्य शक्ति, दुष्ट शक्तिले उसलाई सतायो अरे, र ऊ डरले फेरि फर्केर अरूको घरको बरन्डामा सुतेछ। बिहान उसको नसा उत्रियो अनि यस्तो हल्ला फैल्यो, राति म घर जानु सकेन, किनभने यो जङ्गलमा मलाई भूतले तर्सायो। कस्तो भूत? क्रिस्चियन भूतले तर्सायो अरे। अनि फेरि सोद्धाखेरि कसरी तर्सायो तिमीलाई भन्दाखेरि गिटार बजाएर तर्सायो अरे। सुन्दाखेरि हाँसउठ्दो जस्तो लाग्छ, तर यो कुरा सत्य हो। म त यस्तो स्टेटमा गएको छु जहाँ चाहिँ 97% विश्वासीहरू छन्, उनीहरू मर्दा पनि तर्साउँछ। किन तर्साउँछ? किनभने उनीहरूको आत्माले उद्धार पाएको छैन। उनीहरूको चिहानमा त क्रुस छ त, उनीहरूको घरमा गीत गाएको छ, वचन पढेको छ, उनीहरू मण्डली गएको छ, पानीको बप्तिस्मा लिएको छ, जुन कुरा ट्रेडिसन चर्चले भन्छ सबै कुरा मानेको छ, तर किन तर्साउँछ? किनभने उनीहरूले विश्वास चाहिँ ओरिजिनल गरेको छैन, भूतले जस्तो, शैतानले जस्तो विश्वास गरेको छ। येशू परमेश्वरको पुत्र हुनुहुन्छ, येशू साँचो हुनुहुन्छ, तर उनीहरूको लाइफ चाहिँ सरेन्डर गरेको छैन। परिवार बिग्रेको कारण किनभने हामीले सही विश्वास नगरेर, एउटा पत्नीले सही विश्वास गरेको छैन भने पतिको इच्छामा उसले आफ्नो जीवन, प्राण, भविष्य समर्पित गर्दैन। पतिले पनि विश्वास गरेको छैन भने पत्नीलाई आफ्नो जीवन, प्राण, आर्थिक समर्पित गर्दैन, आफ्नो आफ्नो बाटोमा हिँडिरहेको हुन्छ। अहिले यो कुरा धेरै चर्चित छ संसारमा। अनि शैतानको मेन ट्याक्टिक्स यही हो, विश्वास गर तर आफ्नै बाटोमा हिँड, विश्वास गर तर आत्मा, प्राण, शरीर, आर्थिक भविष्य परमप्रभुलाई अर्पित गर्नु पर्दैन। परमप्रभुले बुझ्नुहुन्छ, बुझ्नुहुन्न, तपाईँले आफूलाई धोका दिनुभएको। किन हामी आफ्नो पैसा ब्याङ्कमा लगाउँछौँ? किनभने तपाईँले ब्याङ्कलाई आफ्नो पैसा सरेन्डर गर्नुभएको छ, किनभने तपाईँले ब्याङ्कलाई विश्वास गर्नुहुन्छ। किन तपाईँले आफ्नो धेरै पैसा लगानीमा हाल्नुभयो? किनभने विश्वास गरेर तपाईँले सरेन्डर गर्नुभयो आफ्नो दुःखको कमाइ। र हामी हाम्रो सृष्टिकर्तालाई मुखले मात्र उहाँ भलो हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ, उहाँ प्रेमले भरेको हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन भन्छौँ। तर फेरि हाम्रो लाइफ हेर्दाखेरि हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो आर्थिक, हाम्रो योजना उहाँलाई सरेन्डर गरेको हुँदैनौँ। हामी आफ्नै स्टाइलमा हिँडिरहेको हुन्छौँ। त्यही कारणले बाइबलमा एउटा कुरा भन्छ, मलाई औधी मनपर्छ, धोकामा नपर। म परमेश्वरको उपस्थितिमा रुएँ, मैले हात उचालेँ, मैले गिटार बजाएर उहाँको आराधना गरेँ, मैले उहाँको वचनलाई प्रचार गरेँ, म बाइबल स्कुल पढेँ, म थियोलोजी पढेँ, म पास्टरको छोरा हो, म 4 पुस्तादेखि विश्वासी हो। Does not matter. परमप्रभुले एउटै कुरा हेर्नुहुन्छ, कि तिमीले आफ्नो जीवन, योजना, आर्थिक, आत्मा उहाँलाई सुम्पेको छौ। अनि आज हामी पाउँछौँ, म विश्वास गर्छु प्रभु येशूमा, तर म आफ्नै जिन्दगी जिउँछु। म विश्वास गर्छु ख्रिस्ट येशूमा, तर म आफ्नो जीवन चाहिँ उहाँलाई दिनु चाहदिनँ। म विश्वास गर्छु ख्रिस्ट येशूमा, तर म मेरो आर्थिक, मेरो योजना म परमप्रभुलाई सुम्पिनु चाहदिनँ। लुका 16:11-12 हामी पाउँछौँ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएन भने तिमीहरूलाई आफ्नो धन कसले देला? यो संसारमा हामी मात्र भण्डारी हौँ। म्यानेजरको काम मालिकको पैसा सम्हाल्न, बढाइदिन, लगानी गर्न र म्यानेज गर्न मात्र हो। म्यानेजरले हो खानु लाउनु उसको सबै कुरा त्यहाँबाट लिनु सक्छ, तर मेरो चाहिँ भन्नु सक्दैन। यो जिउ प्रभु येशूको, हामी म्यानेजर हो। मेरो पत्नी प्रभु येशूको, मैले उसलाई म्यानेज गर्नुपर्छ। मेरो छोराहरू प्रभु येशूको, मैले म्यानेज गर्नुपर्छ। तपाईँहरू पनि प्रभु येशूको, मैले म्यानेज गर्नुपर्छ। तपाईँलाई शोषण गर्नु मेरो अधिकार छैन। तपाईँको फाइदा लुट्नु पनि मलाई अधिकार दिएको छैन। धन सम्पत्ति, जग्गा जमिन, दान वरदान सबको म्यानेजर मात्र हो, मालिक उहाँ हुनुहुन्छ। सानो कुरामा इमान्दार भएन भने तिमीहरूलाई कसले ठुलो कुरा देला? संसारको धनमा इमान्दार भएन भने साँचो धनको जिम्मा कसले देला? मलाई चाहिँ साँचो धन चाहियो, अनन्तसम्म रहने धन। त्यही कारण येशूले स्पष्ट रूपमा भन्नुहुन्छ, जहाँ किरा लाग्छ, जहाँ खिया लाग्छ, जहाँ चोरले चोरेर लान्छ, त्यहाँ धन नथुपार। इभन शैतानलाई मतलब छैन तपाईँले क्रिस्चियन गीत कति गाउनुभयो, मतलब छैन कुन बाइबल कलेजमा जानुभयो पढ्नुभयो, मतलब छैन कतिखेप तपाईँले प्रचार गर्नुहुन्छ। शैतान चाहिँ यही चाहन्छ, जस विश्वास गर, जिन्दगी, प्राण, आत्मा, आर्थिक, परिवार चाहिँ येशूलाई नसुम्पी, उसको बाटो सही छैन भन्छ। यति नै हो। एकचोटि हामी इन्डियाको एउटा ठाउँमा साथीभाइ मिलेर केटी माग्नु गएको। त्यो परिवार विश्वासी परिवार थियो। अलिकति उपहार किन्यो अनि केटी माग्नु जाँदाखेरि त त्यो घरमा उसको आमाले के भनिन् भने मलाई छक्कै लाग्छ अहिले पनि। त्यो आमाले भनिन्, ख्रिस्ट यीशु मेरै अगाडि उभिएर तेरो छोरीलाई यो केटासँग विवाह गराइदे, अनुमति दे भन्यो भने पनि म मान्दिनँ भन्नुभयो। तपाईँलाई लाग्छ त्यो व्यक्तिले उद्धार पाएको छ, उसले ख्रिस्टलाई विश्वास गरेको छ, तर त्यस्तो विश्वास त भूतहरूले पनि गर्छ। धेरै मान्छेहरू फेक विश्वास किन गर्छ? दियाबलस जस्तो क्षणभरको आरामको लागि। कसैले भन्छ नरक जाने बाटो चाहिँ यो संसारमा स्वर्गीय जस्तो छ, अनि स्वर्गीय जाने बाटो चाहिँ नरक जस्तो छ। अनि येशूले स्पष्ट रूपमा भन्नुभएको छ, साँघुरो ढोकाभित्र पस। बाटो कठिन छ, थोरै हिँड्छ तर जीवनमा पुऱ्याउँछ। फराकिलो बाटो राम्रो छ, सजिलो छ, धेरै हिँड्छ तर विनाशमा पुऱ्याउँछ। तर हामीले साँघुरो बाटो रोजेको छौँ, किनभने हामीले ख्रिस्टलाई जेन्युनली माया गरेको छौँ, विश्वास गरेको छौँ। मत्ती 7:21-23 हामी पाउँछौँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राजमा प्रवेश गर्ने छैन। प्रभु भन्नुको लागि कति सजिलो, तर यो सजिलो शब्द होइन। कतिजना दिदीबहिनी हुनुहुन्छ अहिले यहाँ बजारमा तपाईँले गैर मरदलाई हेलो पति भन्न सक्नुहुन्छ? सक्नुहुन्छ, ट्राई गर्नुहोस् एकचोटि। कतिजना विवाहित मरद हुनुहुन्छ यहाँ, अहिले बजारमा गएर तपाईँले हेलो मेरो श्रीमती भन्नु सक्नुहुन्छ? अनि यो प्रभुलाई यति सजिलो पारिदिएको छ नि, जस्ट थेगो मात्र कि। तर यो प्रभु भन्ने शब्द नचलाउनुहोस् यदि तपाईँले आफ्नो आत्मा, प्राण, शरीर, आर्थिक, परिवारलाई सरेन्डर गरेको छैन भने नि राइट छैन हामीलाई प्रभु भन्नुको लागि। जसरी हामी जसलाई तँलाई श्रीमती भन्नु हाम्रो अधिकार छैन, खालि हाम्रो पत्नीलाई मात्र हामी पत्नी भन्न सक्छौँ। जसलाई तँलाई हामीले पति भन्नु अधिकार छैन, आफ्नो पतिलाई मात्र अधिकार छ। एक्ज्याक्टली ख्रिस्ट यीशुले यही भन्दैछ, मैले भनेको कुरा टेर्दैन भने मलाई किन प्रभु भन्छौ? You have no right.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राजमा प्रवेश गर्ने छैन। स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र परमेश्वरको राजमा प्रवेश गर्नेछ। शैतानले पनि विश्वास गर्छ, तर शैतानले कहिले पनि स्वर्गीयमा हुनुहुने पिताको इच्छा पालन गर्दैन। तर ओरिजिनल विश्वास चाहिँ येशूको नाममा विश्वास मात्र होइन, मुखले घोषणा मात्र होइन, येशू मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, येशू नै प्रभु हुनुहुन्छ, त्यो मात्र होइन, प्र्याक्टिकल रूपमा पिताको इच्छा पालन गर्न हाम्रो तीव्र चाहना हुन्छ र तीव्र पर्पस हुन्छ। तपाईँको छोराछोरी छ, तपाईँको छोराछोरीले नामको लागि विश्वास, भूत आत्माले विश्वास गरे जस्तै त्यस्तो होइन, जेन्युनली साँघुरो बाटोमा हिँड्ने तपाईँको छोराछोरी छ, येशूलाई विश्वास गरेको छ भने त्यो छोराछोरीले तपाईँलाई सुख दिन्छ, आदर दिन्छ। बाइबलमा छ, बाउ आमालाई आदर गर, तर छोराछोरीले आदर गर्नु सकेको छैन। किनभने छोराछोरीले भूत आत्माले जस्तो यीशुलाई विश्वास गरेको छ, सरेन्डर चाहिँ छैन, साँघुरो ढोकाबाट पस्ने उनीहरूको विचार छैन, कोसिस पनि छैन, मनमर्जी गर्ने इच्छा छ। कसरी हुन्छ? त्यो भिडको बाटोलाई हामी रोज्छौँ नि, त्यो चाहिँ डिस्ट्र्याक्सन हो। तर जब हामी साँघुरो बाटोमा हामी हिँड्छौँ, त्यो चाहिँ अनुशासन हो। अब मानसिक रूपमा तपाईँलाई लाग्छ शैतानले जस्तो म विश्वास गर्दिनँ, तर म जेन्युनली ख्रिस्टलाई विश्वास गर्छु। अब एक्जाम पनि हुनु पर्यो। अब एक्जाम आउने बित्तिकै हामी तर्सिनुहुन्न। हाम्रो बाबुहरूको क्लास एलकेजीबाट एक्जाम हुन्छ, क्लास 10मा एक्जाम हुन्छ, 12मा एक्जाम हुन्छ, डिग्रीको एक्जाम हुन्छ, र स्कुलमा एकाडेमिक एक्जामभन्दा पनि जिन्दगीको टप एक्जाम चाहिँ ख्रिस्टले लिएको एक्जामिनेसन हो। अब हामी मुखले भन्छौँ सारा हृदय प्राण समझ शक्तिले हामी प्रभु येशूलाई प्रेम गर्छौँ, हामी भन्छौँ हामी साँघुरो बाटोमा हिँड्छौँ। अब आउँछ अब्राहमको जस्तो जाँच हाम्रो जीवनमा। उत्पत्ति 22:1 र 2 भन्छ, केही समयपछि परमप्रभुले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। इसहाकको मतलब चाहिँ मुस्कान। जुन कुराले हामीलाई घोच्छ, जुन कुराले हामीलाई दुःख दिन्छ, त्यो कुरालाई हामी फ्याँक्नु चाहन्छौँ। तर जुन कुराले हामीलाई शान्ति र मुस्कान दिन्छ, त्यो कुरालाई हामी अँगालेर सम्हालेर राख्नु चाहन्छौँ। तर परमप्रभुले जाँच गर्दै हुनुहुन्छ, तैँले माया गरेको इजाक, जसको मतलब तेरो जिन्दगीको मुस्कान, जागो र होम बलि चढ। यो साँघुरो बाटोमा जाँच आउँछ। आफ्नो कामलाई भन्दा बढी, आफ्नो शानलाई भन्दा बढी, देशलाई भन्दा बढी, आफ्नो परिवार, छोराछोरी, आफ्नो आर्थिक भन्दा बढी परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ जाँच आउँछ। अनि त्यति बेला अनुग्रह मागेर पास हुनुहोला। हामी हरेकको जीवनमा मुस्कान छ, अनि परमप्रभुले जाँच्नुहुन्छ, त्यो मुस्कान मलाई दिने यदि तैँले मलाई माया गर्छस् भने। अब्राहमले मानेको छ, बुढेसकालमा दिएको बच्चा पनि लानु मन छ भने किन दिनुभयो प्रश्न पनि गरेको छैन। अब्राहमले सिधा आफ्नो छोरालाई लगेको छ मोरियाको देशमा बलिदान गर्न। अनि म आज तपाईँलाई एउटा कुरा भन्छु, रिमेम्बर, सारा हृदय, सारा प्राण, सारा समझ शक्तिले हामीले प्रभु येशूलाई प्रेम गर्छौँ र हामी शैतानले जस्तो विश्वास छैन, हामी जेन्युनली उहाँमा विश्वास राखेका छौँ भने परमप्रभु उत्कृष्ट हुनुहुन्छ। उहाँले जहिले पनि तपाईँबाट उत्कृष्ट उपहार मात्र खोज्नुहुन्छ। अब्राहमले उत्कृष्ट उपहार दियो आफ्नो इजाक परमप्रभुलाई सुम्पेर, र परमेश्वरले पनि उत्कृष्ट बलिदान दिनुभएको छ आफ्नो एकमात्र पुत्र हामीलाई दिएर बचाउनको निम्ति। He deserve उत्कृष्ट। अब निष्कर्ष आउँछ, हामी भूत जस्तो, शैतान जस्तो हामी विश्वास गर्दैनौँ, तर हामी जेन्युन विश्वास राखेको छौँ। बाउआमा, दाजुभाइ, दिदीबहिनी, जग्गा जमिन, आफ्नो जीवनभन्दा बढी ख्रिस्टलाई प्रेम गरेर सुम्पेको छौँ भने अब कुन प्रकारको हाम्रो जीवनबाट फल फल्दैछ? फलले चिन्छ। गीत गायो उसले चिन्दैन त्यसरी। उहाँ बाइबल कलेजबाट आउनुभयो, चिनिँदैन। उहाँले खतरा प्रचार गर्नुहुन्छ, चिनिँदैन। उहाँ बाइबल टिचर हुनुहुन्छ, चिनिँदैन। चिन्नु चाहिँ फलले मात्र हो। ख्रिस्ट यीशुले स्पष्ट रूपमा भन्नुभएको छ, रुखलाई फलले चिन्नु। अनि जब गलाती 5:19-21 व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियङ्कडपन, अश्लील मोज मस्तीको फल फलाउने व्यक्तिले ख्रिस्टलाई सुम्पेको छैन। यिनीहरूले शैतानले जस्तो विश्वास मात्र गरेको छ। यसमा आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीविकाको घमण्ड, यो संसारको कुरामा उनीहरू अत्यन्तै फस्छ। उत्पत्ति 3 अध्यायको 6 पदमा हामी पाउँछौँ, शैतानले हावालाई यो तिनटै अभिलाषाले फसाएको छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको घमण्डले। स्त्रीले त्यो रुखको फल खानालाई असल, शरीरको अभिलाषा, हेर्नलाई रहर लाग्दो आँखाको अभिलाषा, र अब म परमेश्वरभन्दा पनि बुद्धिमान हुन्छु, जीविकाको घमण्ड। यो तिनवटा कुरा नै चलिरहेको छ यो संसार। गाडी किन्दै हुनुहुन्छ, म फल्नालाई देखाउँछु, त्यो एटिट्युड नकिन्नुहोस्, त्यो घमण्ड हो। घर बनाउँदै हुनुहुन्छ, आफ्नो खाँचो पुरा गर्नुको लागि मात्र बनाउनुहोस्, फल्नालाई देखाउँछु भनेर नगर्नुहोस्, त्यो घमण्ड हो। कतिजनाले यति ठुलो घर बनाउँछ, खाली हुन्छ, भाडामा पनि लगाउँदैन। अनि किन खाली राखेको, को बस्छ त्यहाँ? बस्छ आफ्नो अहङ्कार। पहिलो यूहन्ना 2:15-17 हामी पाउँछौँ, संसारलाई वा संसारका कुनै थोकलाई प्रेम नगर। अन्त जब तपाईँ रेडी हुनुहुन्छ छोड्नुको लागि, परमप्रभुले भन्यो भने म त दिइहाल्छु, यस्तो एटिट्युड छ तपाईँको मनमा भने तपाईँले संसारलाई प्रेम गर्नुभएको छैन। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन। हाम्रो जहिले पनि एटिट्युड नम्रतामा हुनुपर्छ। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमप्रभुको इच्छा पुरा गर्ने सधैँको निम्ति रहन्छ। मान्छे सिफ्ट हुँदैछ। पहिला फिजिकल करेन्सी थियो, त्यहाँदेखि डिजिटल करेन्सी आइरहेको छ। अहिले मान्छेहरू कहाँ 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 सिफ्ट भइरहेको छ, अत्तालिरहेको छ धन थुपार्नको निम्ति। तर अन्तमा जसले परमप्रभुको इच्छा पालन गर्छ, त्यो इच्छा मात्र अनन्तसम्म रहन्छ। सो हाम्रो जेन्युन विश्वास हो भने ख्रिस्ट येशूमा हामीले आत्मा, प्राण, शरीर, आर्थिक योजना, परिवार सुम्पेको छौँ भने पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता, संयम फल्छ हाम्रो जीवन। तर पवित्र आत्माको फल फल्दैन भने हामीले शैतानले जस्तो विश्वास गर्दछौँ।